काठमाडौं गजबकाे ग्यालीेेपूफ कविताको विश्लेषण, विषयवस्तु र भाव। विक्रम सम्वत 2003 वैशाख 19 गते दार्जिलिङमा जन्मिएको वानिरा गिरीको काठमाडौं गजबकाे ग्यालीेेपूफ कविता विक्रम सम्वत 2043 माघ 24 गते गोरखापत्रमा सर्वप्रथम प्रकाशित भएको थियो। कवयित्री गिरीले काठमाडौं सहरभित्र देखिएका विकृति र विसङ्गतिहरूको चर्चा गर्दै तिनलाई शुद्धिकरण गरी मानव जातिको अस्मिताको रक्षा गर्नुपर्ने कुरालाई विषय बनाएर लेखिएको छ। कवयित्री गिरीले यस कवितामा काठमाडौं सहरमा विद्यमान सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रका व्यथित विडम्बना र विसङ्गतिहरूको कलात्मक रूपमा चर्चा गरेको छ। विभिन्न क्षेत्रमा देखिएका विकृति र विसङ्गतिहरूको अन्त्य गरी सम्पूर्ण क्षेत्रमा सुधार गर्नुपर्ने आशय व्यक्त गरेको छ। कवयित्रीले छात्रामा देखिएका अशुद्धिहरूलाई जोड्दै छापाखानामा गरिने प्रुफ संशोधन शैलीलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेका छन् र काठमाडौं राजधानी सहरका विकृति र विसङ्गतिलाई पनि अन्त्य गर्नुपर्ने कुरामा जोड दिएकी छन्। गिरीले सहरलाई विकृति र विसङ्गतिले गाँजेको राजनीति गर्नेहरू राजनीतिको फोहोरी खेलमा व्यक्त गरिएको बताएकी छिन्। अँध्यारा गौँडा र गडेउला बसेर कृत बेइमानी र दयनीयपूर्ण कार्य गर्नेहरूलाई सबै व्यक्तिले आफूभित्र रहेका एक्लो मानसिक रोगीपनलाई हटाई निरुत्साहित गर्नुपर्दछ। मानव सभ्यतालाई समाप्त गर्न खोज्नेहरूको अन्त्य गर्नुपर्छ। छलछाम प्रवृत्तिले सबै क्षेत्र गाँजेको छ, जसको परिणामस्वरूप विकृति र विसङ्गतिले दिन प्रतिदिन सबै क्षेत्र अस्तव्यस्त बनाउँदै गइरहेको छ। मानव सभ्यताको विनाश गर्ने कार्यमा हतियार चलाउने कार्य तुरुन्त रोक्नुपर्छ। कवयित्रीले विकृति भित्राउनेहरूलाई त्याग्नुपर्ने, अभावमा बाँचेकाहरूलाई राहत दिने व्यवस्था मिलाउनुपर्ने, समग्रमा मानव सभ्यताको विनाशमा लागेकाहरूलाई तुरुन्त रोक्नुपर्ने कुरा व्यक्त गरेकी छन्। कुनै पनि व्यक्तिले आफू बसेको धरातल नै भत्किने गरी अर्थात् विनाश हुने गरी कार्य गर्नुहुँदैन। त्यस्ता कार्य गर्नेहरूलाई तुरुन्त कारबाही गर्नुपर्छ। काठमाडौं सहरमा हुने गरेका खराब र नकारात्मक प्रवृत्तिलाई पन्छाएर सफा, स्वच्छ र उपयुक्त वातावरण सिर्जना गर्नुपर्ने सन्देश दिएको छन्। शीर्षक। कवयित्री वानिरा गिरीले नेपालका राजधानी सहर काठमाडौँमा व्याप्त विकृति र विसङ्गतिको चित्रण गर्दै ती तुरुन्त बन्द गरी स्वच्छ सहरको रूपमा परिवर्तन गर्नुपर्ने आशय बोकेर लेखिएको काठमाडौं गजबकाे ग्यालीेेपूफ कविताको शीर्षक काठमाडौँ ना, गजबको बी र ग्यालीेेपूफ ना तीन पदहरू मिलेर बनेका छ। काठमाडौँ सहर भन्ने आशय व्यक्त हुन्छ। यस कवितामा नेपालको राजधानी सहरमा देखिएको विकृति र विसङ्गतिको कलात्मक रूपमा वर्णन गरेका छ। ती विकृति र विसङ्गतिको विश्लेषण गर्दै तिनको अन्त्य गरी समाज सुधार गर्नुपर्ने कुरा प्रस्तुत गरेको छ। यो कवितामा वर्णन गरेका विषयवस्तु र शीर्षकबीच मेल रहेको छ, जसले गर्दा शीर्षक सार्थक रहेको छ। भाषा शैली। कवयित्री गिरीले काठमाडौँ सहरमा देखिएका विकृति र विसङ्गतिलाई चित्रण गर्दै तिनको अन्त्य गर्नुपर्ने, सो कार्यमा सबैले आफ्नो मानसिक कमी कमजोरीलाई हटाएर तिनको अन्त्य गरी स्वच्छ समाजको निर्माण गर्नुपर्ने आशय व्यक्त गरेको काठमाडौं गजबकाे ग्यालीेेपूफ कविता गद्य कविता हो। यस कविताको रचना गर्दा तत्सम, तद्भव, आगन्तुक र झर्रा नेपाली शब्दको प्रयोग गरेको छ। आधुनिक बिम्ब र प्रतीकको प्रयोग गर्दै तृतीय पुरुष कथन ढाँचामा लेखेको यो कविता दुर्भेद्य बनेको छ।